नमस्कार साथीहरू, तपाईको जीवनको लगाम वास्तवमा कसको हातमा छ? तपाईँ हामी मध्ये धेरैलाई लाग्न सक्छ हामी धेरै स्वतन्त्र छौँ, तर गहिरिएर हेर्ने हो भने हामी आफ्नै बानी र आवेगका दास बनिरहेका छौँ। साथीहरू, आजको यो संवादमा हामी यी यस्ता 5 कुराहरूमा चर्चा गर्नेछौँ जसलाई नियन्त्रण गर्न मात्रै सकियो भने जीवन अस्तित्वबाट व्यक्तित्वतर्फ अगाडि बढ्छ। साथीहरू, सोच दर्पण च्यानलमा यहाँहरूलाई स्वागत छ। कृपया सोच दर्पण च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। साथीहरू, अब हामी भिडियोतर्फ लागौँ। ती 5 कुराहरूमध्ये एउटा कुरा रहेको छ मुख, शब्दको मर्यादा र मौनताको शक्ति। हाम्रो मुखबाट निस्किने एउटा सानो शब्दले कसैको ओठमा मुस्कान ल्याउन सक्छ त कसैको बाँच्ने इच्छा नै समाप्त पारिदिन सक्छ। तपाईँहरूलाई एउटा म उदाहरण दिन चाहन्छु। एउटा सानो झगडाको रिसको झोकमा श्रीमानले श्रीमतीलाई भनेको एउटा वाक्य हुन्छ, तिमी मेरो जीवनको सबैभन्दा ठुलो गल्ती हौ। त्यो सम्बन्धलाई सधैँका लागि चिस्याउने एउटा पर्याप्त कुरा हुन सक्छ। साथीहरू, पछि जति माफी मागे पनि त्यो शब्दले मुटुमा पारेको पाल कहिल्यै भरिँदैन। साथीहरू, शब्दहरू औषधि जस्तै हुन्, ठिक्क मात्रामा प्रयोग गरे निको हुन्छ र बढी प्रयोग गरे अनियन्त्रित भएर विष पनि बन्न सक्छ। साथीहरू, के तपाईँले बोलेका शब्दहरूले कसैको घाउमा मलम लगाइरहेका छन् वा थप चोट पुर्याइरहेका छन्? कृपया एकपटक सोच्नुहोला। अर्को दोस्रो कुरा रहेको छ मन। यो एउटा विचारको लगाम हो। साथीहरू, मन एउटा यस्तो ऐना हो जहाँ देखिने चित्रले नै हाम्रो संसार निर्माण गर्छ। साथीहरू, यदि सोच नियन्त्रणमा छैन भने बाहिरी संसार जतिसुकै सुन्दर भए पनि हामी भित्रभित्रै जलिरहेका हुन्छौँ। उदाहरणको लागि दुईवटा व्यक्ति ट्राफिक जाममा अड्किएका हुन्छन्। एकजना मनलाई नियन्त्रण गर्न नसकेर छटपटिँदै हर्न बजाइरहेको हुन्छ, रिसले चुर भइरहेको हुन्छ। अर्को व्यक्तिले त्यही समयलाई मनपर्ने सङ्गीत सुन्न वा केही सोच्नमा प्रयोग गरिरहेको हुन्छ। परिस्थिति यहाँ एउटै रहेको छ, तर मनको अवस्थाले दुवैको संसार नै फरक पारिदिएको छ। साथीहरू, तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। यदि तपाईँले आफ्नो मनलाई तालिम दिनुभएको छैन भने त्यसले तपाईँलाई आफ्नो नोकर बनाउनेछ भन्ने विषयमा तपाईँले कहिले सोच्नु भएको छ वा छैन? साथीहरू, आज तपाईँको मनमा कस्ता विचारहरूले डेरा जमाइरहेका छन्? के ती विचारहरूले तपाईँलाई शान्ति दिइरहेका छन् वा छैनन्? कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। अर्को कुरा रहेको छ मुड वा भावना। यो संवेगको व्यवस्थापन हो। साथीहरू, भावनाहरू संसारका छाल जस्तै हुन्छन् जो आउँछन् र जान्छन्, तर ती छालहरूमा बग्ने कि किनारमा बसेर तिनलाई निहाल्ने त्यो तपाईँको छनौटको कुरा हो। साथीहरू, एउटा उदाहरण छ तपाईँलाई। अफिसमा बोसको हप्काई खाएर घर फर्किएको व्यक्तिले आफ्नो सारा रिस निर्दोष छोराछोरी र जीवनसाथीमाथि पोख्न थाल्छ। त्यो उसको खराब मुडको परिणाम थियो साथीहरू, जसले उसको घरको शान्ति भङ्ग गरिदिन्छ। भावनाको गुलाम हुने मानिस कहिले पनि स्थिर रहन सक्दैन। त्यसैले एउटा दार्शनिक भनाइरहेको छ, तपाईँ आफ्नो रिसको लागि दण्डित हुनुहुन्न, तपाईँ आफ्नै रिसद्वारा दण्डित हुनुहुनेछ भनिन्छ। साथीहरू, के तपाईँको खुसी वा दुखी हुनु अरूको व्यवहारमा निर्भर छ? के तपाईँ आफ्नै भावनाको मालिक बन्न सक्नुभएको छ वा सक्नुभएको छैन? कृपया एकपटक याद गर्नुहोला। त्यसै गरी चौथो कुरा रहेको छ अत्यन्तै महत्त्वपूर्ण, पैसा। यो एउटा साधन हो वा साध्य, हामीले जान्नुपर्ने कुरा हो। साथीहरू, पैसा जीवन बाँच्नका लागि एउटा अत्यावश्यक साधन हो, तर यहाँ जब यो साध्य बन्छ तब मानिसले आफ्नो नैतिकता र सम्बन्ध दुवै गुमाउन थाल्छ। साथीहरू, तपाईँलाई म फेरि एउटा सानो उदाहरण दिन्छु। एउटा व्यक्तिले रात दिन नभनी करोडौँ कमाउँछ, तर त्यो कमाउने दौडमा उसले आफ्ना छोराछोरी हुर्किएको देख्न पाउँदैन, आफ्नो परिवारसँग रमाइलो गर्न पाउँदैन, आफ्नो आमा बुवासँग समय बिताउन पाउँदैन, आफ्नो स्वास्थ्य गुमाउँछ। आज उसँग भव्य महल छ, तर त्यहाँ प्रेम बाँड्ने कोही पनि छैन। उसले पैसालाई मालिक बनायो, तर आफूलाई भने सधैँ रित्तो बनायो। साथीहरू, अब हामी एउटा दार्शनिक भनाइतर्फ लागौँ। पैसा एउटा उत्कृष्ट नोकर हो, तर अत्यन्तै भयानक मालिक पनि हो। साथीहरू, मन वा तपाईँको चिन्तनका लागि एउटा प्रश्न छ, तपाईँ पैसा कमाउनका लागि बाँचिरहनु भएको छ या राम्रो जीवन बाँच्नका लागि पैसा कमाइरहनु भएको छ? एकपटक गहिरिएर सोच्न नभुल्नुहोला साथीहरू। अर्को अत्यन्तै महत्त्वपूर्ण र अन्तिम कुरा रहेको छ व्यवहार। यो पाँचौँ कुरा हो। तपाईँको असली परिचय तपाईँको व्यवहारमा झल्किन्छ। मानिसले तपाईँको पद बिर्सन सक्छ, तपाईँको धन बिर्सन सक्छ, तर उसले तपाईँको व्यवहार कहिल्यै बिर्सिँदैन। शिष्टाचार नै त्यो सुगन्ध हो जसले तपाईँ नहुँदा पनि तपाईँको उपस्थितिको आभास गराउँछ। साथीहरू, एकजना ठुलो कम्पनीको हाकिम जो आफ्ना कर्मचारीहरूसँग तुच्छ व्यवहार गर्छ, अर्कोतिर एउटा साधारण सफाइ गर्ने कर्मचारी जो सबैसँग मुस्कुराएर बोल्छ। मानिसहरू हाकिमसँग डराउँछन्, तर सम्मान गर्ने वा सम्मान भने त्यो सरसफाइ गर्ने कर्मचारीलाई गर्छन्। सम्मान पदले होइन, व्यवहारले आर्जना गर्ने कुरा हो साथीहरू। अर्को एउटा दार्शनिक भनाइदिन्छु, तपाईँको डिग्री केवल कागजको पाना हो, तपाईँको वास्तविक शिक्षा त तपाईँको व्यवहारमा झल्किरहेको हुन्छ साथीहरू। अब तपाईँलाई आत्मचिन्तनको लागि एउटा प्रश्न सोध्छु, तपाईँ नहुँदा मानिसहरू तपाईँलाई कस्तो शब्दले सम्झिन्छन्? के तपाईँको व्यवहारले कसैको मन जित्न सकिरहेको छ? के लाग्छ तपाईँलाई? साथीहरू, आजै हामी 5 कुराहरू, मुख, मन, मुड, पैसा र व्यवहार, यी कुराहरूको बारेमा र यसको नियन्त्रण नै वास्तवमा जीवनको जित हो। हामी संसार जित्ने कुरा त गर्छौँ, तर आफैलाई जित्न बिर्सिरहेका हुन्छौँ भन्ने विषयमा कुराकानी गऱ्यौँ। परिवर्तन कुनै ठूलो क्रान्तिबाट सुरु हुँदैन, यो त आजै अहिलेबाट सुरु हुन्छ। जब तपाईँ बोल्नु अघि सोच्नुहुन्छ, तब तपाईँ पैसाको पछि लाग्दा आफन्तलाई भुल्नुहुन्न र जब तपाईँ आफ्नो मनलाई शान्ति राख्न सिक्नुहुन्छ, तब मात्र सबै कुरा सफल हुँदै जान्छ। साथीहरू, सम्झनुहोस्, यो ऐना, यो दर्पणले केवल बाहिरी अनुहार देखाउँछ, तर सोच दर्पणले तपाईँको भित्री आत्माको स्वरूप देखाउने काम गर्छ। सोच दर्पण च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। आजैबाट यी 5 मध्ये कुनै एक कुरामा मात्र नियन्त्रण सुरु गर्नुहोस् र हेर्नुहोस् तपाईँको जीवन कति सुन्दर र अर्थपूर्ण बन्दै जान्छ। सोच दर्पण च्यानल हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार साथीहरू।